आफ्नो विभिन्न वर्तमान समयहरू हजुरहरू कसरी के छ हैन, आनन्द कुशल रहनु होला है। मेरो चाहिँ एकदम यस्तो छ, तपाईहरु देख्दै हुनुहुन्छ। एभ्रिवान, यहाँहरू सम्पूर्णमा सङ्गीत राई युट्युब च्यानलमा तपाईहरुलाई एगेन welcome छ है। र यस घडी चाहिँ म चाहिँ मेरो ब्याकमा तपाईहरु देख्दै हुनुहुन्छ ठुलो बरको फेद छ, मतलब बर है। सो म चाहिँ आज चाहिँ त्यही घरायसी कामहरू गर्दैछु। अनि यस घडी म चाहिँ अलिकति मासतिर जाँदैछु हैन। आज के हुन्छ भने बाँस कटिङ हुन्छ है, अनि जानेछौँ त्यहाँभित्रको माहौल कस्तो के छ हैन। मैले चाहिँ यहाँनिर तपाईँहरू देख्दै हुन्छ होला है, दुईवटा चिज छ, एउटा साउ छ, एउटा खुकुरी हो हैन। अनि एउटा नाप काठ पनि बोकिएको छु हैन। मैले चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ घरमा त्यो के केहरू बनाउँदैछु हैन। हुन्छ, अब चाहिँ म लाग्छु सरासरी कस्तो के छ यताको परिवेशहरू हेर्दै गर्नु होला हैन। So like comment share subscribe पनि गरिदिनु होला हैन। भन्दा राम्रो भिडियोहरू आउँदैन हैन, तरै पनि तपाईँहरूले यसो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। ओके दर्शक, सो म चाहिँ अब चाहिँ यो माथिको यो पाखै पाखा जानेछु हैन। अनि यताबाट म जाँदै गर्दाखेरि चाहिँ यो चाहिँ पुरानै गल्ली हो। हामी कसरी देख्न सक्छौँ भने सट्टै यसरी हामी देख्न सक्छौँ। यहाँ ठुलो बरको फेद तपाईँहरू देख्दै हुनुहुन्छ है, यति ठुलो छ कि है, किनभने यता एरियाको सबैभन्दा ठुलो बर नै यो होला। पिपल चाहिँ छैन है। र यहाँ बस्ने शीतल एकदम आरामदायी छ। अनि हामी मासतिर जाँदैछौँ आज चाहिँ है। आज चाहिँ के हुन्छ भने दिनभरिको कार्यहरू चाहिँ यस्तै हुन्छ, जाने आउने, बाँसलाई अब हैन मिलाउने त्यस्तै हुन्छ। तपाईँहरू आजको सुन्दर दिन समयहरू चाहिँ पुरै तपाईँहरू देख्दै हुनुहुन्छ, घाम लागिरहेको छु पुरै हजुरहरू है त। ओके, यहाँहरूमा चाहिँ आजको न्यू डे न्यू भ्लग छ, हेर्दै गर्नुहोला। र विशेष चाहिँ गाउँघर परिवेशको आइरहन्छ। र मैले जहिले पनि तपाईँहरूलाई भनिरहेकै हुन्छु होइन, के भन्दाखेरि कहिले यात्राको, कहिले गाउँघर परिवेशको होइन, कहिले विभिन्न परिवेशको भिडियोहरू आइरहन्छ है त। सो आज पनि त्यसरी नै दिनको बिहानीको समय सँगसँगै अहिले चाहिँ मध्याह्न अपराह्न भनौँ न है दिन छ। ल यतिखेर चाहिँ है यस्तो छ पुरै यात्राहरू। अनि यसो पुरै यस्तो छ, पुरै ठाउँहरू चाहिँ धुम्म पनि छ है। र अलिकति क्यामेरा पनि फोहोर हुनसक्छ। पुरा यस्तो छ जङ्गल चाहिँ है, माथि माथि जङ्गल। हजुरहरू तपाईँहरू देख्दै हुन्छ तल है गाउँ, लगभग त्यो गाउँबाट चाहिँ म चाहिँ यता माथिसम्म आइसकेको छु। ल यहाँभित्र चाहिँ बाँसहरू काट्दै हुनुहुँदो रहेछ, दाउराहरू काट्दै हुनुहुँदो रहेछ, होइन काठ काट्दै हुनुहुँदो रहेछ यहाँभित्र चाहिँ। यहाँ दाजुभाइहरू रहेछ भित्र। दर्शक महानुभावहरू, गाउँ चाहिँ म यहाँबाट आइसकेको छु है धेरै माथि। अब चाहिँ म चाहिँ यताबाट यहीँसम्म आइसकेको छु। यो जुन तपाईँहरू देख्दै हुनुहुन्छ है यहाँसम्म। यतिखेर चाहिँ म अब जङ्गल मेन कुरो चाहिँ आइसकेको छु। ओके, हेर्दै गर्नुहोला। काठ काट्दै हुनुहुन्छ।
यहाँ काठ काट्दै हुनुहुँदो रहेछ हाम्रो भाइहरूले। सक्दैन त्यतिखेर चाहिँ म चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ है, म चाहिँ बाँसलाई यसरी ल्याउँदैछु। एकदम लामो छ कि यो बाँस चाहिँ होइन। अनि म चाहिँ यसरी अघि चाहिँ उकालो थियो, अहिले चाहिँ ओह्रालो ओह्रालो झर्नुपर्ने हुन्छ है। गाउँघर परिवेशमा काम यस्तै हुन्छ, उकाली ओह्राली होइन। कहिले चाहिँ अब विभिन्न यात्राको हुन्छ हजुरहरू है। यतिखेर चाहिँ हेर्दै गर्नु होला है त। ओके हजुरहरू, मैले चाहिँ यसरी बाँस दुईवटा यहाँनिर पुला बनाएर ल्याइसकेको छु है यतिखेर चाहिँ। अनि म चाहिँ अब चाहिँ यहाँबाट फेरि तल झर्नुपर्ने हुन्छ। भिडियो तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला है त।